राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद, केपी ओली सरकार मुर्दाबाद। जय देश, जय नरेश, जय राष्ट्रवाद।
धन्यवाद युवा व्यक्तित्व नगेन्द्र देउजाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। अब कार्यक्रमलाई ढिला नगरिकन यस अबको वक्ता हुनुहुन्छ पूर्व माननीय आदरणीय व्यक्तित्व वरिष्ठ राजनीतिक विश्लेषक आदरणीय धीरराज प्रसाईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको निमित्त हार्दिक अनुरोध गर्दछु।
दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई धेरै धन्यवाद छ र पशुपति खड्काजी र यो आयोजकहरूलाई धेरै धन्यवाद छ। हामीहरू कहाँ छौँ? नेपाल अधिराज्यभन्दा अगाडि नेपाल के थियो? कहाँ थियौँ हामी? हिमवत खण्ड नेपाल थियो, हिमवत खण्ड नेपाल थियो। त्यस बेलामा पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश, उत्तरमा कैलाश मानसरोवर र दक्षिणमा गङ्गासम्मको भूभाग, यो चारधाम, भारतमा रहेको चारधाम समेत यो हिमवत खण्डको सम्पत्ति थियो। हेर्नुहोस्, हिमवत खण्डका हिन्दू राज्यहरू थुप्रै थिए। ती हिमवत खण्डका हिन्दू राज्यहरूलाई ठुलो सङ्कट आइपर्यो। भाग्यले, पशुपतिनाथको कृपाले, गोरखनाथको कृपाले गोर्खामा एक सपुतको जन्म भयो, पृथ्वीनारायण शाह। तिनै पृथ्वीनारायण शाहले हिमवत खण्डका थुप्रै हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका पालादेखिको स्थापित नेपाल हिन्दू अधिराज्य हो। नेपाल हिन्दू अधिराज्य हो। यो नेपालको राष्ट्रिय एकीकरणसँग जोडिएको छ। हामीहरूले नबुझेर हिन्दू राष्ट्र भन्छौँ। कहाँ छ हिन्दू राष्ट्र? इतिहासमा हिन्दू राष्ट्र होइन। तपाईँलाई भनौँ, पृथ्वीनारायण शाहले नुवाकोट, किर्तिपुर, कान्तिपुर, ललितपुर हुँदै मकवानपुर हुँदै सेनवंशी राज्य, टिस्टासम्मका सेनवंशी राज्यहरू सबै हिन्दू राज्यहरूलाई एकीकरण गरेको त्यो इतिहास छ। के सेनवंशी राजाहरूको पालामा विक्रम सम्वत र नेपाली भाषा त्यस बेलाको चलन चल्तीको भाषा थियो। त्यस बेला मधेस भन्ने कहाँ थियो नाम? मधेस कहाँबाट आयो? त्यो भारतीय गुप्तचर संस्था हिजोको सोनिया गान्धीको शासनकालका मधेसीहरू हुन्। अहिलेको भारतीय जनता पार्टी नरेन्द्र मोदीका एजेन्ट होइनन् यिनीहरू। त्यो अहिलेको राजेन्द्र महतोलाई त भारतको कोही मान्छेलाई भेट्नै पाउँदैन अहिले, तपाईँलाई मैले भनिदिन्छु। त्यसैले यो हिन्दू अधिराज्यलाई हामीले स्थापित गर्नु छ। यो हिन्दू अधिराज्यलाई किन विस्थापित गरियो? के केपी ओली, माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, गिरिजे मृत्यु नरकवासीको योजना हो यो? होइन। गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता भन्ने सोनिया गान्धी र युरोपियन युनियन अनि सिआइएको एजेन्डा हो। यिनीहरूले त भारी बोकेर यी दलालहरूले पैसा खाएर यो देशलाई तहस नहस गर्न, यो देशलाई टुक्र्याउन, इसाई साम्राज्य स्थापित गर्न युरोपियन युनियनको पोपको पैसा खाएर यिनीहरूले यहाँ धर्मनिरपेक्ष ल्याएका छन्। त्यसैले अहिले यो 63 सालभन्दा अगाडि हामीले क्रिस्चियनलाई मान्थ्यौँ। मुसलमानको झगडा हाम्रो कहिले थिएन र छैन, किनभने राष्ट्रिय एकीकरणमा पृथ्वीनारायण शाहले मुसलमानलाई पनि साथमा लिएर हिँडेका थिए। त्यसो भएको हुनाले हाम्रा शत्रु भने क्रिस्चियन हुन्। त्यो पनि 2063 साल पछाडि धर्मनिरपेक्ष पछाडिका क्रिस्चियनहरू भएको हुनाले 2063 साल पछाडिका जति चर्चहरू छन् जहाँ छन् ती भएका देशद्रोही अपराधी मुर्दाबाद, देश बेच्न पाइँदैन, गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू अधिराज्य जिन्दाबाद, जय देश जय नरेश। यो हाम्रो देशको नारा हो, यो नेपालको नारा हो, युग युगान्तरसम्म नेपाल अटल रहोस् भन्ने नारा हो। धन्यवाद।
धन्यवाद पूर्व मान्य आदरणीय व्यक्तित्व दीर्घराज प्रसाई। अन्त्यतिर छौँ। कार्यक्रमको अन्त्यमा हामी शाही युवा शक्तिका अध्यक्ष, केन्द्रीय अध्यक्ष आदरणीय युवा व्यक्तित्व पशुपति खड्काज्यूलाई आफ्नो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सौरभ भण्डारी बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय वीर गोर्खाली।
धन्यवाद। सर्वप्रथम सबैले म जय देश जय नरेश भन्न चाहन्छु। आज शाही युवा शक्ति नेपालले गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भन्ने मूल उद्देश्यका साथ जुन कार्यक्रम आयोजना गर्यो, त्यो कार्यक्रममा हाम्रा सम्पूर्ण साथीहरू सहभागी भइदिनु भयो। त्यसको लागि उहाँहरूलाई स्वागत तथा धन्यवाद म सुरुमै दिन चाहन्छु। आज हेर्नुहोस्, धेरै भूमिका नबानिकन म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालमा गणतन्त्र भनेको चोर बाटोबाट नेपाली जनतालाई झुक्काइएर ल्याइएको व्यवस्था हो। यसको विरुद्धमा आज घर घरमा विरोध हुनुपर्थ्यो, किनकि नेपाली जनतालाई गणतन्त्र भन्ने कुरा थाहा छैन। यो विदेशी तन्त्र हो, यसलाई जरैबाट उखालेर फाल्नुपर्छ। त्यसको अभियानमा शाही युवा शक्ति नेपाल लागेको छ। सम्पूर्ण नेपाली जनताहरू अब सचेत रहन र गणतन्त्रको खारेजीको अभियानमा साथ दिनुहुन म सर्वप्रथम सम्पूर्ण नेपाली जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, हाम्रो यस्ता युवाहरू जसले लोकतन्त्र गणतन्त्र बुझेका थिएनन्, नेताको पछाडि लागेका थिए, आज बुझेर राजतन्त्र फर्काउने अभियानमा लागेका छन्। त्यसकारणले राजतन्त्र फर्काउनु नै गणतन्त्रको अन्त्य हुनेछ। त्यो अभियानमा हाम्रा सम्पूर्ण नेपाली जनता चाँडोभन्दा चाँडो, बारम्बार भन्ने गरेको छु मैले, श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी पसाउनुको विकल्प छैन। श्री 5 ज्ञानेन्द्र सरकारलाई सिपेज लगाउनुपर्छ चाँडोभन्दा चाँडो। आदरणीय जनसमुदायहरू, हेर्नुहोस्, आज नेपाली कङ्ग्रेसले आज एउटा नाटक गर्यो। गणतन्त्रको दुई तिहाईको मत पाएको सरकारले निरङ्कुशता हाबी गरिरहेछ, बोल्ने अधिकारलाई कुण्ठित गरिरहेछ, पत्रकारदेखि लिएर सम्पूर्ण क्षेत्रलाई चाहिँ आफ्नो कब्जामा लिने प्रयास गरिरहेछ। यो टाइममा आज प्रतिपक्ष भनेर बस्ने नेपाली कङ्ग्रेस, जसले राजा सहितको प्रजातन्त्र बनायो, त्यो कङ्ग्रेसले आज केपी ओलीको सरकारदेखि डराएर गणतन्त्र दिवस मनायो। कति हास्यास्पद कुरा छ यो। नेपाली कङ्ग्रेस भनेको त प्रजातन्त्रवादी शक्ति भनेर नेपाली जनताले मानेका थिए, तर अबबाट मान्ने छैनन्। त्यसकारणले कङ्ग्रेसमा रहेका प्रजातन्त्रवादी राजावादी साथीहरू शाही युवा शक्ति नेपालमा आएर राज संस्था फर्काउन हामीसँग हातेमालो गर्नु हुन म हार्दिक अपिल गर्न चाहन्छु। त्यसकारण म यहाँहरूको धेरै समय लिन चाहन्न। शाही युवा शक्ति नेपालको यो गणतन्त्र विरोधी कार्यक्रममा पाल्नुभएका सम्पूर्ण क्षेत्रका हाम्रो काभ्रे जिल्ला कमिटीलाई विशेष धन्यवाद। हाम्रो गङ्गापुरबाट आउनुभएका विनोद केसी नेतृत्वको टिमलाई हार्दिक हार्दिक धन्यवाद। र हाम्रो विभिन्न जिल्ला कमिटीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। काठमाडौँ जिल्ला कमिटीलाई पनि धन्यवाद र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई पनि धन्यवाद र विशेष धन्यवाद हाम्रो वीर गोर्खाली टिमलाई पनि धेरै धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु। र यति भन्दै फेरि चाँडोभन्दा चाँडो हजारौँको सङ्ख्यामा सडकमा उत्रेर गणतन्त्र फाल्ने सङ्कल्प हाम्रो छ। जनताहरू तयार हुनुहोस्, नडराउनुहोस्, शाही युवा शक्ति नेपाल तपाईँहरूको साथमा छ। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।